आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ टेलिभिजनको नियमित प्रस्तुति तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ दिपक पन्थ। उहाँ खास गरी उहाँले चाहिँ गर्ने काम नै पढाउने हो। त्यस अतिरिक्त उहाँ अन्य सृजनशील कामहरू पनि गर्नुहुन्छ। बाँकी कुरा उहाँसँगकै संवादमा सार्वजनिक गरौँला। दिपकजी, यहाँलाई चाहिँ स्वागत छ तनहुँ संवादमा।
हजुर नमस्कार।
तपाईँलाई हामीले जानेको चाहिँ क्रियाशील युवा, सृजनशील युवा, मेहनती युवा, व्यस्त युवा भनेर जानेको। तपाईँले के के विषय पढाउनुहुन्छ स्कुल र कलेज, त्यो बताइदिनु।
हजुर, सर्वप्रथम सबैजनालाई नमस्कार। म दिपक पन्थ। म निर्मल माध्यमिक विद्यालयमा कम्प्युटर हजुर, निर्मल माध्यमिक विद्यालयमा म कम्प्युटर विज्ञान पढाउँछु र त्यसपछि मैले म्याथमेटिक्स पनि पढाउँछु र आदिकवि भानुभक्त क्याम्पसमा म IT प्राध्यापक पनि हुँ।
हाम्रो आँखा जुझ्नुपर्छ है त।
र त्यस्तै गरी मैले चाहिँ अब मेरो विशेष गरी चाहिँ मैले एमएड, एमएससी र एमफिल मेरो स्पेसलाइजेसन हो। र एमफिलमा मैले विशेष गरी चाहिँ मेरो रिसर्च चाहिँ स्मार्ट एग्रिकल्चरमा बढी फोकस भएको थियो।
स्मार्ट एग्रिकल्चर भनेको के हो?
स्मार्ट एग्रिकल्चर भनेको भन्दा पनि पहिला स्मार्टको बारेमा जान्नु जरुरी छ। स्मार्ट भनेको कस्तो भन्दा हरेक फ्याक्टरहरूलाई चाहिँ हामीले मेसिनको प्रयोग गरेर चाहिँ सकेसम्म ह्युमन बिङलाई दुःख कम दिने किसिमको चाहिँ साधनहरू वा स्रोत साधन तयार गर्नु हो। जसमा हामीले के गर्छौँ भने आजभन्दा 50 वर्ष अगाडि, 100 वर्ष अगाडि मान्छेले मान्छेलाई नै काम लगायो र बिस्तारै परिवर्तन हुँदै हुँदै गएर चाहिँ मानिसले चाहिँ जनावरलाई चाहिँ काम लगाउन सुरु गर्यो र अहिलेको समयमा अनि त्यसपछि मान्छेले मेसिनलाई काम लगाए र अहिले चाहिँ फेरि मान्छेले मेसिनलाई काम लगाउन पनि भ्याएन र मेसिनले मेसिनलाई नै काम लगाउने चलन आएको छ, जसलाई हामी स्मार्ट भन्छौँ। र त्यस्तै गरी एग्रिकल्चरमा पनि मानिसहरूको प्रयोगभन्दा मेसिनको प्रयोग र मेसिनलाई पनि मान्छेले चाहिँ एउटा कमान्डिङ दिन्छ र एउटा मेसिनले अर्को मेसिनलाई कमान्डिङ गर्छ। जस्तो अब हामीले भन्नुपर्दा एउटा ड्रोनको प्रयोग गरेर एग्रिकल्चरमा प्रयोग गरियो भने ड्रोनले आफै त्यो लोकेसनको आधारमा गएर फोटोको आधारमा, इमेज प्रोसेसिङको आधारमा चाहिँ त्यसको डिटेक्ट गरेको हुन्छ रोगहरूको बारेमा र अर्को ड्रोनले गएर त्यही ठाउँमा चाहिँ त्यही ड्रोनले एउटा ड्रोनले अर्को ड्रोनलाई फेरि काम लगाउँछ र त्यहाँ गएर चाहिँ औषधि चाहिँ स्प्रे गरेर चाहिँ त्यसलाई चाहिँ ट्रिटमेन्ट गरेको हुन्छ। यस्तै किसिमको धेरै उदाहरणहरू छन्। अनि त्यसपछि इरिगेसनमा छन्। इरिगेसनमा विशेष गरी चाहिँ अब सिँचाइमा चाहिँ अब मानिसले हामी त अब साँझ परेपछि खेतमा
हामी टिभीमा देख्छौँ नि होइन, यस्तो सिँचाइ गरेको देख्छौँ नि टेलिभिजन।
देख्छौँ। अनि हामीले चाहिँ विशेष गरी चाहिँ अब खेतबारीमा चाहिँ पानी लगाउन हामी आफै धाउनु पर्ने हुन्छ। अनि त्यसपछि यस्तो धेरै किसिमको थियो। तर अहिले चाहिँ के छ भने बोट बिरुवालाई आफ्नो खेतमा आफ्नो बाली नारीहरूमा चाहिँ पानी पुगेपछि अटोमेटिक अफ हुन्छ, उसैले पानी चाहिँ अटोमेटिक इरिगेसन गर्छ। त्यसको बारेमा पनि मैले अनुसन्धान पनि गरेको छु।
पुग्ने भनेको कति हो नि त्यो?
त्यसलाई हामीले चाहिँ जस्तो अब खेतीपाती मध्येमा जुन खेती छ, जुन कर्भ छ, त्यो कर्भलाई चाहिँ कति पर्सेन्ट चाहिँ त्यो सोइल मोइस्चर लेभल हुनुपर्छ, माटोमा कति मात्रामा चाहिँ पानी हुनुपर्छ भन्ने कुराहरूको बारेमा चाहिँ हाम्रो अध्ययनले प्रत्येककोमा छुट्याइएको छ। त्यसपछि त्यो छुट्याएको मध्येमा चाहिँ हामीले त्यही अनुसारको मेसिनलाई सेटिङ गरिदिएपछि उसले आफैले कन्ट्रोल गरेको हुन्छ।
हामी त मान्छे बेरोजगार भयो भन्दै गएको छौँ, काम त मेसिनले मेसिनलाई गराउने, मेसिनले गर्ने, यो त नयाँ खालको क्रान्ति पो आयो।
हजुर,
अनि यो यहाँले स्मार्ट कृषि भन्नु मलाई साह्रै खुसी लाग्यो। स्मार्ट कृषि सैद्धान्तिक मात्रै गर्नुभएको छ कि व्यवहारिक ज्ञान पनि गराउनु भएको छ? फिल्डमा गरेर गर्नु भएन?
होइन, एकदम सही, एकदम राम्रो त्यो प्रश्न गर्नुभयो। हामीले सैद्धान्तिक र प्रयोगात्मक रूपमा गरेको छ। मैले यहाँ हजुरहरूलाई सामु मैले यहाँ नै प्रस्तुत गरेको पेपरहरू पनि छन्, जसमा चाहिँ मैले IoT based winter season curve prediction using machine learning भनेर चाहिँ यही व्यास नगरपालिकाको वार्ड नम्बर 13 मा गरेको एक्सपेरिमेन्ट सहितको छ मसँग। र यो इन्टरनेसनल जर्नलमा पनि यो चाहिँ छापिएको छ यो, र मेरो यो भ्यालिड भएको छ। यसले चाहिँ मैले के गरेँ भन्दाखेरिमा प्रयोगात्मक रूपमा मैले एउटा यस्तो मेसिन बनाएको छु, त्यो एग्रिकल्चर ल्यान्डमा लगेर त्यो मेसिन राख्ने बित्तिकै त्यसले त्यसको विभिन्न किसिमको चाहिँ त्यो रिपोर्टहरू आफै दिन्छ। जस्तै अब सोइल मोइस्चरको बारेमा दिन्छ, ह्युमिडिटीको बारेमा दिन्छ, टेम्परेचरको बारेमा दिन्छ, त्यसमा भएका पिएचको बारेमा दिन्छ र माटोको चाहिँ विभिन्न किसिमको न्युट्रिसनको बारेमा चाहिँ त्यसले चाहिँ मेसिनमा चाहिँ त्यो रिपोर्ट पठाउँछ। र मेसिनले चाहिँ के गर्छ भन्दा फेरि त्यसलाई विभिन्न किसिमको डिटेक्ट गरेर प्रोसेसिङ गरेर पछि तपाईँले यो ठाउँमा यो बिरुवा लाउन ठिक छ, यो नलगाउनुहोस् भनेर दुइटै एकैचोटि स्क्रिनमा आउँछ त्यो। अनि त्यसले गर्दाखेरिमा चाहिँ हामीले चाहिँ के हुन्छ भन्दाखेरिमा कुन ठाउँमा कुन बिरुवा लाउने भन्ने कुराको ज्ञान छैन नि त हामीलाई। त्यसले गर्दा कतिपय ठाउँमा चाहिँ कति एउटै बिरुवालाई एक ठाउँमा लगाउँदा राम्रो चाहिँ उत्पादन दिएको छ, एउटै बिरुवालाई एक ठाउँमा लगाउँदा उत्पादन दिएको छैन नि त। त्यो हाम्रो नेपाली जनतालाई त थाहा छैन।
यहाँले कहाँ काम गर्नुभएको छ त यसलाई यो व्यवहारिक प्रयोगात्मक भन्ने गरी कहाँ काम गर्नुभएको छ, ठ्याक्कै के के गर्नुभएको छ, के उत्पादन के गर्नु पर्दैन?
होइन, यो ठिक छ। यसको त मैले मेरो त प्रमुख पेसा त शिक्षक नै भयो, टिचर नै भएँ र मैले यसको प्रयोग चाहिँ मैले आफै एक्सपेरिमेन्ट गरेर मेरो आफ्नै जमिनमा प्रयोग गरेर यो एक्सपेरिमेन्ट गरेर यसको रिपोर्टहरू चाहिँ प्रस्तुत गरेको र मैले यो हाम्रो कृषि ज्ञान केन्द्र कार्यालयमा पनि मैले पहिलाको सर हुनुहुन्थ्यो, तिवारी सर हुनुहुन्थ्यो, उहाँको पालामा पनि मैले एक्सपेरिमेन्ट गरेर उहाँलाई देखाएको थिएँ। उहाँले एक बेसरी मन पराउनु भएको थियो। अनि त्यो थियो, तर मैले ठ्याक्कै अब प्रयोग गर्नको लागि त मैले एक्सपेरिमेन्ट गरेर यसको रिपोर्ट चाहिँ एकुरेसीहरू चाहिँ मैले प्रस्तुत गरेको छु र मैले यो प्रयोग गर्नको लागि चाहिँ सानो फन्डिङले चाहिँ काम गर्न सकिँदैन। मेरो सामान्य किसिमको प्रोजेक्ट वर्क तरिकाले गरेर मैले चाहिँ यसलाई भेरिफाई गरेको छु। यसलाई त गभर्मेन्टले नै यसलाई चाहिँ छुट्टै किसिमको प्लानिङ गर्नुपर्ने हुन्छ।
तपाईँले त दुईतिर पढाउँछु भन्नुभयो, अब यो होइन उसको पनि कुरा, कृषिको पनि स्मार्ट कृषिको पनि कुरा गर्नुभयो, समय कसरी मिलाउनुहुन्छ?
समय त आफ्नो इच्छा हो, सबभन्दा समय भनेको इच्छा हो। हामीले कसरी छुट्याउने समय भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तपाईँले अब केमा आनन्द मान्नुहुन्छ, तपाईँले आनन्दको लागि पनि त समय छुट्याउनुहुन्छ नि त। त्यस्तै तपाईँ केमा आनन्द मान्नुहुन्छ भन्दाखेरि मेरो आनन्दको विषय भनेको चाहिँ नयाँ कन्ट्रिब्युसन र नयाँ रिसर्च हो। मेरो रगतमा चाहिँ अनुसन्धान रिसर्चको फ्लेभर दौडिएको छ। त्यो मेरो इच्छा हो, मलाई म त्यसैमा मेरो त्यसैमा लत बसेको छ। अनि इच्छा भएपछि त्यो रातिको 1-2 बजेको पनि थाहा हुँदैन, अनुसन्धान गरिरहन्छु, खोजिरहन्छु। मलाई समय पर्याप्त छ, बिदाको समय छ, म कतै पनि बाहिर देखिन पाउँदिनँ। कारण चाहिँ मेरो अनुसन्धानले गर्दा मलाई भित्रै भुलाइरहेको छ।
भन्दा समय त व्यवस्थापन गर्ने हो, मिलिहाल्छ, चाह्यो भने मिलिहाल्छ, मिलाउनु।
इच्छा भएपछि मिल्छ आफै।
अनि युवाहरू सृजनशील हुनलाई युवाहरूको जीवनशैली कस्तो हुनुपर्छ?
युवाहरूको जीवनशैली चाहिँ हरलाई राम्रो हुनको लागि चाहिँ जीवनशैली चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरिमा
पूर्वीय टाइपको पश्चिमी टाइपको?
होइन, त्यस्तो हुँदैन, आफ्नो माटो अनुसारको हुनुपर्छ। आफ्नो माटो जस्तो छ त्यस्तो हुनुपर्छ। पहिला तपाईँले चाहिँ गर्मी ठाउँमा गएपछि गर्मी नै एडजस्ट गर्ने हुनुपऱ्यो, जाडोमा गएपछि जाडो नै एडजस्ट हुनुपऱ्यो भनेको गरी तपाईँ कस्तो परिवारमा हुर्किनु भएको छ अनि तपाईँहरू चाहिँ को जीवनशैली जस्तो छ त्यो अनुसार एडजस्ट गर्न सक्नुभयो भने तपाईँले सफल बन्नुहुन्छ। र अर्काको देखासेखी गर्नुभयो भने तपाईँ चाहिँ आश गरिरहनुहुन्छ, तपाईँले त्यो ठाउँमा पुग्न खोजिरहनुहुन्छ, तपाईँको दक्षता क्षमताले चाहिँ तपाईँ सक्ने हुन पनि सक्नुहुन्छ, नसक्ने हुन पनि सक्नुहुन्छ। त्यसले गर्दा डिप्रेसनमा पुग्न सकिन्छ। तपाईँ आफ्नै माटोमा रमाउनुहोस्, यहीँ जति भने पनि सबै कुरा चाहिँ यहीँ पाइन्छ।
यहाँ चाहिँ निर्मल माविको पनि टिचर, आदिकवि क्याम्पसको पनि टिचर, के के पढाउनुहुन्छ?
हजुर, मैले निर्मल माध्यमिक विद्यालयमा कम्प्युटर साइन्स पनि पढाउँछु र म्याथ पनि पढाउँछु मैले। त्यसपछि यता आदिकवि भानुभक्त क्याम्पसमा चाहिँ मैले आइसिटीकै विशेष स्पेसलाइजेसन सब्जेक्टहरू पढाउने गर्छु। त्यसपछि मैले अरू अन्य ठाउँहरूमा पनि धेरै प्रोजेक्टहरू आइरहेको हुन्छ मलाई, इन्टरनेसनलबाट पनि आउँछ, नेसनलबाट पनि आउँछ। विभिन्न सङ्घ संस्थाहरूले पनि मलाई चाहिँ यस्तो अनुसन्धान गरिदिनु पऱ्यो, यस्तो पेपरको रिभ्यू गरिदिनु पऱ्यो भन्नुहुन्छ। त्यस्तो कामहरू मैले धेरै नै गरिरहन्छु।
अब यहाँले IT के हो बताइदिनु न। धेरै मान्छे भन्छन् युवाहरू मुलुकमा हुनुपर्छ, अझ युवाहरूसँग आइटीको ज्ञान हुनुपर्छ भन्छन् नि, के हो यो IT भनेको?
IT भनेको यो जस्तो इन्फर्मेसन टेक्नोलोजी भन्ने जुन भनिन्छ त्यो त एउटा टुल्स मात्रै हो, त्यो एउटा साधन हो। तपाईँले चाहिँ यस्तो पुस्तकहरू प्रयोग गर्नुभयो किन त भन्दा यसको ज्ञान लिनको लागि प्रयोग गर्नुभयो। IT चाहिँ एउटा यात्रा हो, यात्रा गर्ने चाहिँ सबैभन्दा सहिलो चाहिँ एउटा वाहन हो, सवारी साधन हो। त्यसरी बुझ्नुपर्छ। आइटीको प्रयोग कहाँ गर्ने, जस्तो मैले एग्रिकल्चरमा प्रयोग गरेँ अहिले, तपाईँले आइटीको प्रयोग चाहिँ स्मार्ट सिटीमा प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि आइसिटीको प्रयोग तपाईँले चाहिँ अब एजुकेसनमा प्रयोग गर्न सक्नुहुन्छ। आइसिटीको प्रयोग तपाईँले स्मार्ट होम बनाउन सक्नुहुन्छ। जस्तै घरमा पनि त तपाईँले पानी ट्याङ्कीमा चाहिँ धेरै पानी भरिएर खेर गएको छ नि त, त्यो पानी ट्याङ्कीलाई चाहिँ तपाईँले अस्ति नगरिकन पानी चाहिएको बेला अटोमेटिक मोटर अन हुने, पानी पुरा भएपछि अफ हुने पनि बनाउन सक्नुहुन्छ नि त। त्यसो भए आइसिटीको प्रयोग कहाँ गर्ने भन्ने कुरा चाहिँ आफूमा भर पर्ने कुरा हो। केवल हामीले त अहिलेसम्म के गर्छौँ, आइसिटी भनेको त कम्प्युटर साइन्स पढेका छौँ, त्यो वर्ड एक्सेल चलाएका छौँ, कम्प्युटरको भिडियो बनाएका छौँ, फोटो बनाएका छौँ, त्यो मात्रै आइसिटी होइन। त्यो त सामान्य एउटा इन्टरटेनमेन्ट, एउटा इन्फर्मेसन टेक्नोलोजी हो, कम्युनिकेसनको लागि प्रयोग भयो। तर आइसिटीको प्रयोग केमा गर्ने भन्ने कुराको चाहिँ आफूमा भर पर्ने कुरा हो। जसरी मैले चाहिँ अहिले आइसिटीको प्रयोग चाहिँ स्मार्ट एग्रिकल्चरमा प्रयोग गरेँ, त्यही नै हो।
आइटीको टिचरको कुरा गरौँ, कति छन् आदिकवि क्याम्पसमा IT पढ्ने?
IT पढ्ने आदिकवि क्याम्पसमा
यो यसको सुरुवात कहाँबाट हुन्छ? एसईबाटै होइन सुरु हुन्छ कि 12 पासपछि हो?
होइन, 12 पासपछि हो।
12 पासपछि हो। अनि उहाँहरूले चाहिँ अब जस दमौलीमा आदिकवि क्याम्पसमा आइसिटीको जुन विद्यार्थीहरूले टाढा जान नपर्ने जुन किसिमको पढ्न पाउनु भएको छ नि, त्यो धेरै नै राम्रो छ। त्यो चाहिँ त्यसले धेरै कन्सेप्ट दिन्छ र उहाँले फर्दर एजुकेसनको लागि चाहिँ आइसिटी भनेको के हो र हामीले आइसिटी पढेपछि के हुन्छ भन्ने कुरा चाहिँ उहाँलाई पुरै थाहा भइसकेको हुन्छ। त्यसबाट
तपाईँले कसरी काम गर्नुहुन्छ? काठमाडौँ, पोखरा, चितवनमा जसरी आइटीको पढाइ हुन्छ नि, त्यही लेभलको पढाइ यहाँ दिन सकिन्छ सकिँदैन?
सकिन्छ। अहिले त स्रोत र साधन हो, जति पनि सकिन्छ। त्यो पहिलाको र अहिलेमा धेरै परिवर्तन भइसकेको छ। अब सुरुमा अब स्रोत र साधन कमी थियो। अब जस्तो 71 12 71 72बाट चाहिँ सुरु भएको आइसिटी हो। अब अहिले त धेरै नै एडभान्स भइसकेको छ। नेपालको र विश्वको जुनसुकै ठाउँमा पनि दमौली, पोखरा, चितवन, काठमाडौँ भनेर फरक पर्ने त्यस्तो छैन।
तपाईँहरूको उत्पादनहरूले के के काम गरिरहेछन् त? IT जसले पढ्यो नि तपाईँहरूको ब्याचलर गर्यो,
अहिलेको समयमा चाहिँ आइसिटीको जुन प्रयोग भइरहेको छ विद्यार्थीहरूको चाहिँ प्रयोग चाहिँ धेरै ठाउँमा भएको छ। जस्तो अब शिक्षकहरू पहिला पहिला बोर्डिङ स्कुलमा, सरकारी स्कुलमा पढाउने टिचरहरू चाहिँ एउटा सामान्य इन्स्टिट्युटमा पढेको टिचर हुनुहुन्थ्यो। उहाँले चाहिँ how to teach र how to लर्नको बारेमा उहाँलाई र अनि चाइल्ड साइकोलोजीको बारेमा उहाँलाई थाहा थिएन। तर अहिले त के छ भने त्यो राम्रो चाहिँ क्वालिफाइड टिचरहरू उत्पादन पनि भए र भइसके। र अनि अर्को कुरो चाहिँ के भयो भने फेरि यो सफ्टवेयर डिजाइनिङ र इच्छा अनुसारको भिडियो डिजाइनिङदेखि लिएर विभिन्न किसिमको प्रोग्रामहरूमा पनि यहाँको विद्यार्थीहरू प्रयोग भइरहेका छन्। देश र विदेशसम्म पनि हाम्रो चाहिँ यहाँबाट विद्यार्थीहरू एडजस्ट भइसकेका छन्।
दमौलीमा कति छ आइसिटीको पढाइ हुने कसले ठाउँहरू? तपाईँहरूको मात्रै हो कि अरू पनि छ?
अनि आइसिटीको पढाइ त जस्तो +2 कलेजमा त धेरै होला, जस्तो निर्मल माध्यमिक विद्यालयमा पनि 11-12मा कम्प्युटर साइन्सको पढाइ बेसरी राम्रो छ। त्यहाँ पनि हामीले सुरुवात गरेका छौँ र कोर्सभित्र र कोर्स बाहिरका कुराहरू पनि हामीले गरेका छौँ। जस्तो कोर्सभित्रका कुराहरूलाई पनि भयो र कोर्स बाहिरका कुरा जुन उनीहरूको जीवन पर्यन्त शिक्षा हुन्छ त्यो कुराहरूलाई पनि हामीले जोड दिएका हुन्छौँ। जस्तो अब गत वर्ष हामीले चाहिँ के गर्यौँ भन्दा सेटेलाइट बुट क्याम्प राख्यौँ। सेटेलाइट भनेको कस्तो र सेटेलाइट कसरी बनाइन्छ, सेटेलाइटको काम के हो भन्ने कुरो विद्यार्थीले राम्रोसँग बुझे। र अहिलेको वर्ष पनि हामीले चाहिँ एउटा बुट क्याम्प राख्दैछौँ, जसमा चाहिँ हामीले रोबोटिकको बारेमा बुट क्याम्प राख्दैछौँ। रोबोटिक भनेको कस्तो चिज हो त भनेर विद्यार्थीले आफै अनुसन्धान गर्छ। र त्यस्तै गरी त्यो कलेजमा भयो अनि भयो। अनि अरू चाहिँ ठ्याक्कै त्रिभुवन विश्वविद्यालयको र ब्याचलर लेभलको IT पढाइ हुने ठाउँ चाहिँ आदिकवि मात्रै हो, यहाँ चाहिँ अरू छैन।
कसरी गर्नुहुन्छ तपाईँको चाहिँ अब सैद्धान्तिक र व्यावहारिक भनेको प्रदर्शनी सँगै गर्नुहुन्छ, भित्रै गर्नुहुन्छ कि बाहिर निस्कनुहुन्छ?
यस्तो हुन्छ, पहिला सुरुमा चाहिँ कैयौँ दिन चाहिँ सुतिँदैन मैले। यो जस्तो के हुन्छ भने मैले के मानेमा भनेको भने एउटा समस्या देखिन्छ जहिले पनि मैले हरेक चिजको अनुसन्धान गर्छु, हरेक चिजको नयाँ फाइन्डिङ निकाल्छु। त्यसमा पहिला सुरुमा मैले एउटा समस्या देख्छु, बाटोमा जहाँसुकै पनि मैले एउटा समस्या देख्छु। त्यो समस्याको समाधानमा मैले आइटीले के गर्न सक्छु त भनेर पहिला मैले आफै चाहिँ हाइपोथेसिस गर्छु, परिकल्पना गर्छु। म त्यसमा सुत्दिनँ, कैयौँ रात म सुतेको हुन्न, के होला त्यसको सोल्युसन यो होला कि नहोला भनेर अनुसन्धान गर्छु। त्यसको चाहिँ मैले अल्गोरिदम बनाउँछु, त्यसपछि त्यसको चाहिँ कोडिङ गर्छु। त्यो मेरो मैले बनाएको चिजको चाहिँ एक्सपेरिमेन्टले चाहिँ एकुरेसी चाहिँ लगभग 95% एकुरेसी आयो भने म त्यो कामलाई चाहिँ म फिल्डमा उत्रिन्छु। र पहिला म आफै इन्टरनल रूपमा मेरै कोठाभित्र चाहिँ एक्सपेरिमेन्ट गर्छु, त्यसपछि फिल्डमा एक्सपेरिमेन्ट गर्छु र त्यसपछि बल्ल पब्लिकमा चाहिँ एक्सपेरिमेन्ट गरेको हुन्छु। त्यो मेरो त्यसो।
तपाईँको स्कुल र क्याम्पसमा तपाईँलाई सपोर्टिभ चाहिँ कामहरू के के हुन्छन्?
मलाई स्कुलमा धेरै सपोर्टिङहरू कामहरू हुन्छ।
सञ्चालक समिति, व्यवस्थापन समिति, शिक्षक स्टाफ, प्रशासन।
हजुर, मलाई स्कुलमा चाहिँ धेरै सपोर्ट हुन्छ। जस्तो मैले यो एमफिल पढ्ने बेलामा पनि मलाई आदरणीय मेरो गणेश सरले मलाई धेरै सपोर्ट गर्नुभएको थियो, अनि शिवलाल पन्थ सरले पनि मलाई धेरै सपोर्ट गर्नुभएको थियो र मलाई अरू सरहरूले पनि धेरै मोटिभेसन गर्नुभएको थियो। र अनि मलाई पढ्ने बेलामा मेरो पढाइका कुराहरूमा मेरो विद्यालय प्रशासनले मलाई अति नै सपोर्ट गरेको हुन्छ र मलाई इक्जाम्पल पनि दिनुहुन्छ। र उहाँहरूले चाहिँ मलाई के भन्नुहुन्छ भने पढ्ने कुराहरूमा चाहिँ एकदम सधैँ मोटिभेसन, अनुसन्धानको कुराहरूमा उहाँले सधैँ मोटिभेसन गर्नुहुन्छ र मेरो पढाइका कुराहरूमा उहाँले चाहिँ कति पनि डिस्टर्बेन्स गर्नुभएको छैन। र क्याम्पसमा पनि मलाई चाहिँ त्यस्तो कुनै डिस्टर्बेन्स गर्नुहुन्न। उहाँले चाहिँ पढ्ने कुराहरूमा जहिले पनि जुन कार्यक्रममा पनि एमफिल पिएचडी भनेको कुरो हामीलाई चाहिन्छ भनिरहनुहुन्थ्यो। अनि त्यही कारणले गर्दा मैले एमफिल पनि पुरा गर्न सकेँ आइटीमा। म चाहिँ अहिलेको यो ठाउँको चाहिँ म युनिक नै हो यसको बारेमा।
तपाईँ अगाडि बढ्नका लागि तपाईँको परिवार, तपाईँको कम्युनिटीबाट के कस्ता आउँछ, प्रोत्साहन आउँछन्?
त फ्यामिली त एक नम्बरको भइहाल्यो। फ्यामिली सपोर्ट त अब भएन भने त मान्छे त असफल भइहाल्छ।
तपाईँ कहिले त सुत्दिनु न, अनि घरमा त समस्या नि त आउँदैन नि त फेरि कहिले।
ए होइन, त्यो यस्तो हुन्छ, मेरो वर्कसप कोठा एउटा छुट्टै हुन्छ। म काममा लागेपछि परिवारले नि के बुझ्नुहुन्छ भने उहाँलाई डिस्टर्ब गर्नुहुन्न भनेर चाहिँ मलाई मेरा बाल केटाकेटीहरू सबैले चाहिँ मलाई चाहिँ फ्री छोडिदिनुहुन्छ र म त्यो काम सफल नभएसम्म मेरो राति कटेको पनि थाहा हुँदैन। कैयौँ दिन त राति उज्यालो भएको पनि छ। एक्सपेरिमेन्ट गर्दा गर्दा मैले घडी हेर्दिनँ, घडी हेरेपछि अति टाइमले अँध्यारो लाग्छ, त्यसरी गर्छु। र मलाई घरबाट फुल्ली सपोर्ट, के अरे मेरो यो अनुसन्धानप्रति उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ। मैले काम गरेको कामप्रति चाहिँ उहाँहरूले चाहिँ एउटा आशा गर्नुभएको छ, अझै आशा गर्नुभएको छ, त्यसले गर्दा मलाई फुल्ली सपोर्ट छ। र अनि मेरो छिमेकीहरूले पनि मलाई एकदम सपोर्ट गर्नुहुन्छ। मेरो टोल छिमेकीहरू सबैले मलाई एकदम सधैँ चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ लिनुहुन्छ, मलाई एकदम खुसी लाग्छ।
भन्दा हामी सपना सुतेर देख्छौँ, तपाईँ त सपना देख्नुहुन्छ कि त्यो सपनालाई सुत्न नदियोस्, त्यस्तो हो?
होइन, त्यस्तो होइन, सपना देख्नको लागि सुत्नै पर्दैन। सपना देख्नको लागि तपाईँले चाहिँ यतिकै पनि देख्न सक्नुहुन्छ। अब मलाई कतिपयले चाहिँ टोलाउने मान्छे भन्दैनन् होइन, त्यो मैले टोलाएको होइन, मेरो त्यो हाइपोथेसिस हो।
मैले भनेको त हामीले सपना देख्न त सुत्नै पर्छ, अरू बेला देख्दैनौँ।
होइन, ठिकै हो। होइन, यसो हो नि त, म कैयौँ दिन त त्यस्तो त हुँदैन नि त, त्यस्तो हुँदैन। अब के अरे कैयौँ रात सपना देखेरै सुतेरै त्यही सम्म परिकल्पना गरिएको हुन्छ, त्यही सम्बन्धी परिकल्पना गरिएको हुन्छ। अनि मैले चाहिँ त्यही हो, अब राति नसुती परिकन पनि अब काम गरेको हुन्छु। अब सपनाको अर्थ चाहिँ पोजिटिभ रूपमा चाहिँ हेरेर त्यसलाई एउटा हाइपोथेसिस रूपमा लिनु होला। मैले चाहिँ सपना नदेखेन मेरो काम चाहिँ पुरा हुँदैन। सपना चाहिँ म देख्छु, तर उठेर पनि देख्न सक्छु, सुतेर पनि देख्न सक्छु।
अनि के के खानुपर्छ सृजनशील हुन, स्वस्थ हुन के के खानुपर्छ, के के खान हुँदैन त्यो बताइदिनु न।
त्यो चाहिँ अब कस्तो क्वेसन गाह्रो, प्रश्न पनि गाह्रो छ, तर पनि मैले आफूले गरेको कुराहरू म भन्न सक्छु।
खानु पर्ने बताइदिनु, खान नपर्ने न।
तपाईँले म एउटा के भन्छु भने अब अलिकति यो कुरो चाहिँ अब आध्यात्मिकतिर पनि जान सक्छ। के हुन्छ भने अब धर्मशास्त्रमा राम्रा मान्छे जुन धर्मको फलोवर्स गरेका छन्, धर्मलाई चाहिँ जोगाउनु पर्छ भनेका पात्रहरू छन्, जस्तै महाभारतमा विभिन्न किसिमको अब के अरे रामायणमा विभिन्न किसिमको दर्शनहरूमा जति जोडिएको छ, त्यसमा के छ भने उहाँहरूले खानुभएको खाना चाहिँ जम्मै चाहिँ एकदम शुद्ध छ। हामीले के गर्छ भने बाहिरी शरीरलाई जति शुद्ध राख्नुपर्छ, सफा राख्नुपर्छ, भित्री शरीरलाई पनि सफा राख्नुपर्छ। हाम्रो शरीरलाई चाहिँ डस्टबिन बनाउनु हुँदैन यो एक नम्बरमा। र खानाको लागि चाहिँ तपाईँहरूले चाहिँ जस्तो अब खानाले हामीलाई कति डिटर्माइन गर्छ भने तपाईँले कुन खाना खानुहुन्छ, त्यो के अरे असुर प्रविधिलाई मनपर्ने खाना खाने कि अब देवगणलाई मनपर्ने खाना खाने। हाम्रो शरीरमा त दुइटै आत्मा छ नि त, एउटा आत्मा चाहिँ खराब आत्मा छ, एउटा आत्मा चाहिँ राम्रो आत्मा छ। खराब आत्मा भनेको असुर हो, अब के अरे धर्म देवता देवको गुणमा भएको आत्मा हाम्रो सफा आत्मा छ। तपाईँले खाना चाहिँ असुरलाई मनपर्ने खाने, अनि तपाईँ चाहिँ भगवान् कृष्ण जस्तो बन्न खोजेर सकिन्छ त? सकिँदैन नि त। हामी त भगवान् कृष्ण जस्तो बन्यो भने त भगवान् कृष्णले के प्रयोग गर्नुहुन्छ, के खानुहुन्छ त्यो चाहिँ हामीले थाहा पाउनु पऱ्यो नि त। त्यसैले खानामा चाहिँ मैले चाहिँ मासु कहिले पनि प्रयोग गर्दिनँ। त्यसपछि मेरो खानामा चाहिँ मलाई उत्तेजित बनाउने, मलाई चाहिँ नसामा चाहिँ रमाउने किसिमको म खाना कुनै पनि प्रयोग गर्दिनँ। म लट्ठी नै चाहन्न, म लट्ठीसित मेरो टाइम लस भइहाल्यो नि। म त लट्ठिन्छु केमा त भन्दा आफ्नो रिसर्चमा र आफ्नो एउटा जुन किसिमको सपना छ, जुन किसिमको एउटा टार्गेट छ, त्यतापट्टि लट्ठिएको हुन्छु। त्यो खानामा लट्ठिएर, सुन्दरतामा लट्ठिएर, बाहिरी सांसारिक मायामा लट्ठिएर चाहिँ हामीले चाहिँ भुल्न हुँदैन। अहिलेको युवाहरूले चाहिँ यो कुरो चाहिँ जान्न जरुरी छ जस्तो मलाई लाग्छ। तर मेरो यो शब्द चाहिँ उहाँहरूलाई अड पनि लाग्न सक्छ, किनकि यो चाहिँ फरक छ।
के भन्नुहुन्छ जो IT पढ्छु भन्छ पछिका लागि, त्यसको बेस केमा राम्रो? अब यहाँ चाहिँ त आफ्नो लेभल एसएलसी पास गरेपछि एसएलसीलाई नि म्याथ पढाउन सक्नुहुन्थ्यो, के पढाइ भयो भने यो आइसिटी, यहाँले आइसिटी भन्नुभयो, त्यसलाई चाहिँ कुन विषयमा चाहिँ राम्रो हुन्छ, कुन विषय पढेकोले त्यो पढ्न सक्छ?
होइन, ठिक भन्नुभयो। पहिला सुरुमा त IT पढ्नको लागि चाहिँ तपाईँ चाहिँ आइटीमा पनि के गर्ने थाहा पाउनु पर्यो। त्यो कुरो थाहा पाइँदैन। हामी चाहिँ म कम्प्युटर साइन्स पढ्छु भन्छन्, कम्प्युटर साइन्समा के पढ्ने त थाहा हुँदैन। जस्तो मैले मेसिन लर्निङ पढेँ, मैले एआई पढेँ, एआईबाट पनि मैले के गरेँ त भन्दा एउटा चाहिँ विषयवस्तु त छानेँ नि त। त्यस्तै भएको एउटा चाहिँ सोच हुनुपर्छ। र आइसिटी पढ्नको लागि चाहिँ कम्प्युटर इन्जिनियरिङै पढ्ने हो भने चाहिँ +2 साइन्सबाट जान सकिन्छ। के अरे नत्र भने चाहिँ सामान्य किसिमको अहिलेको आइसिटीहरूमा बिएससी IT, MSc IT, बिआइसिटीहरू पढ्नको लागि चाहिँ जुनसुकै विषयबाट +2 पास गरे पनि पाइन्छ। तर उहाँहरूको विचार चाहिँ म्याथमेटिक्स माइन्ड र टेक्निकल माइन्ड चाहिँ हुनुपर्छ।
तपाईँ यस्तो क्रियाशील हुने कुरा गर्नुभयो, तपाईँले यो खास गरी आदिकवि क्याम्पस वरिपरि, निर्मल मावि वरिपरिका विद्यालयहरू तपाईँ त्यहाँतिर जानु चाहिँ जान्नु कहिलेकाहीँ?
जस्तो नजिकै स्कुलहरूमा गइएको छैन, उहाँले निमन्त्रणा गरी गइन्छ, तर त्यहाँ पढाउने प्रायः सरहरू जम्मै मेरो विद्यार्थी हुनुहुन्छ अहिले।
होइन, तपाईँलाई काममा उत्साह आउनका लागि तपाईँ दायाँ बायाँ जान पर्यो, तपाईँ त्यो दायाँ बायाँ पनि त्यो खालको वातावरण तयार गर्नु पर्यो। तपाईँ आइसिटी पढाउनुहुन्छ भने आइसिटी पढ्ने विद्यार्थीहरू बढुन् भनेर फेरि विद्यालय जानु पर्यो, त्यस्तो गर्नुहुन्न?
होइन, गरिन्छ, तर के अरे आधिकारिक रूपमा कुनै विद्यालयमा चाहिँ हामी गएर त्यसरी त कुरा गरेको छैन। तर टोल छिमेकमा कुनैले चाहिँ त्यो सल्लाह चाहिँ चाहने व्यक्तिहरूले सोधेकोमा भनिन्छ, तर व्यक्तिगत रूपमा गएर हामीले चाहिँ झकझकाउने काम चाहिँ गरेको छैन, नगरेको कुरा चाहिँ गरेको छैन।
यो अब तपाईँ कहाँ आइसिटी गरेको मान्छे कहाँ गएर थप योग्यता कहाँ गएर लिन्छ?
आइसिटी प्रयोग गरेको व्यक्ति पोखरामा पनि छ अनि काठमाडौँमा पनि छ। अनि
कति वर्ष कोर्स हुन्छ यो? यहाँले 12 पास भन्नुभयो नि, 12 पासपछि कति वर्ष
12 पास गरेपछि चाहिँ 4 वर्षे ब्याचलर गर्नु पर्यो, अनि 4 वर्ष ब्याचलर गरेपछि चाहिँ 2 वर्षको मास्टर डिग्री गर्नु पर्यो, र त्यसपछि पनि माथि पनि जान्छु भन्नुहुन्छ भने त्यहाँसम्म जानुभयो भने चाहिँ तपाईँ एउटा राम्रो लेक्चर पनि बन्न सक्नुहुन्छ, र त्यसपछि तपाईँ चाहिँ आफूलाई इन्कमको स्रोतहरूको लागि चाहिँ देश विदेशको जुनसुकै काम पनि गर्न सक्नुहुन्छ र आफू बन्नुहुन्छ।
ब्याचलर?
तर त्यहाँभन्दा पछिको थप भनेको चाहिँ तपाईँ भनेको कस्तो भन्दा आफूले बनाउने हो। हामीले चाहिँ ब्याचलरसम्म डिग्रीसम्म चाहिँ के गर्छौँ भन्दा अर्काले बनाएको कुरो चाहिँ सिकिरहेका हुन्छौँ लगभग। अनि त्यहाँभन्दा माथिल्लो चाहिँ जब फिलोसफीको कोर्सतिर जानुहुन्छ, एमफिल पिएचडीतिर जानुहुन्छ, त्यसपछि तपाईँ आफैले बनाउने हो। जस्तो मैले के गर्छु भने मैले किन आइसिटीमा कसरी अलिकति गरेको काम के छ भने म कसरी बन्यो त्यही खोज्छु कि मैले चाहिँ। जस्तो हामीले वर्ड एक्सेलै कसरी बन्यो, एउटा भिडियो एडिटिङ सफ्टवेयर कसरी बन्यो, त्यो कसरी बन्योतिर लाग्नु चाहिँ बेटर हुन्छ पढ्ने मान्छेले चाहिँ। त्यो बनेको कुरा चलाउनु भन्दा नि यो कसरी बन्यो भनेर थाहा पाउनुपर्छ। त्यो अनि त्यो गाडी दौडिँदाखेरिमा गाडीको चक्का कसरी निकाल्यो थाहा पाउनु पऱ्यो नि त। त्यस्तो खालको चाहिँ साना साना कुराले चाहिँ डिटर्माइन गर्छ। मेरो चाहिँ त्यस्तो छ भने चाहिँ
अहिले पढ्दै कमाउँदै भनेर स्कुलमा यो कुरा आएको छ, त्यो आइटीको मान्छेले पढ्दै कमाउँदै गर्न सक्छ सक्दैन?
सक्छन्, जति भने पनि सक्छन्।
जस्तै यहाँको उत्पादनले के गरेको छ,
हाम्रो उत्पादनले मैले अघि नै पनि भनिसकेँ, अनि देश विदेशतिर पनि धेरै एडजस्ट हुनुभएको छ, उहाँहरूसँग सम्पर्क हुन्छ, उहाँहरूले के काम गर्नुभएको छ भन्दा त्यही आइसिटी फिल्डमै काम गर्नुभएर उहाँहरूले चाहिँ राम्रो इन्कम लिनुभएको छ विदेशतिर पनि, र देशभित्र पनि कति त पढ्दै नै हुनुहुन्छ, मास्टर डिग्री नै पढ्दै गर्नुभएको छ, र धेरै जसो चाहिँ टिचर हुनुभयो, किनकि छिटो डिमान्ड भयो कि टिचरको, त्यो केही लामो समय भएको छैन। फर्मल एजुकेसनबाट ब्याचलर गर्ने, आइटीमा ब्याचलर गर्ने विद्यार्थीको उत्पादन त धेरै वर्ष भएको छैन नि त। त्यो एकदम छिटो एडजस्ट भएर टिचरमा धेरै हुनुहुन्छ र सफ्टवेयर डिजाइनिङ कम्पनीहरूमा पनि हुनुहुन्छ, तर फ्री भएर बसेको चाहिँ मैले एकजना पनि भेटेको छैन।
के के गर्नुपर्छ भन्नुहुन्छ एउटा आइसिटीको प्रोफेसरको नाताले? धेरै मान्छे चाहिँ विदेश जाने, नयाँ सिप केही पनि नसिक्ने, आजै जाने भोलि बिहानदेखि कमाउन थाल्ने भन्ने खालको कुरा आयो। अब के सुनिन्छ भने हामीले अब सरसरी सैद्धान्तिक कुराहरू अखबारमा हेर्दाखेरि धेरै IT, धेरै युवा अहिले इन्डियासँग छ र उसँग भएको त्यो युवा चाहिँ आइटीमा दक्ष छ। तर नेपालमा त्यस्तो त नहुने भयो, के भन्नु युवाहरू तपाईँ के भन्नुहुन्छ?
होइन, यसो छ, अब इन्डियामा आइटीमा डेभलप चाहिँ भएको नै हो, त्यो त्यहाँको स्रोत साधन बढी र गभर्मेन्टले चाहिँ लगानी अलिक बढी राम्रो छ। अब नेपालमा चाहिँ अलिकति कम चाहिँ देखिएको छ, तर अहिले IT चाहिँ रेपिड रूपमा चाहिँ नेपालमा पनि एकदम विकास चाहिँ भएको छ। त्यो केही वर्ष भयो यसरी विकास भएको चाहिँ। तर युवाहरूले चाहिँ हाम्रो के भयो भने हामी नेपालीहरूलाई चाहिँ अलिकति छिटो पैसा चाहियो, छिटो पैसा चाहियो, उहाँहरूसँग चाहिँ अब इन्कम सोर्स चाहिँ धेरै खोज्नुहुन्छ र अनि त्यसै अल्मलिरहनु भएको, सानोतिनो कुराहरूले गर्दा अल्मलिरहनु भएको छ। र युवाहरूले चाहिँ नेपालमा चाहिँ युवाहरूले चाहिँ यहीँ बस्न सकिन्छ, यहाँ पनि धेरै छन्, यहीँ बसेर पनि हामी संसारको जुनसुकै ठाउँको पनि कामहरू पुरा गर्न सकिन्छ, जुनसुकै युनिभर्सिटीमा पनि हामीले यहीँबाट पुरा गर्न सकिन्छ। तर पनि युवाहरू चाहिँ विदेशमै जाने चाहिँ सपना चाहिँ राखेर चाहिँ IT पढ्नु पनि त्यति नराम्रो त होइन। उहाँ गएपछि उहाँ चाहिँ प्रभावकारी राम्रोसँग चाहिँ कौशलपूर्वक चाहिँ एकदम राम्रो काम गर्न पाउनुहुन्छ, उहाँले फेसिलिटी पाउनुहुन्छ। तर
यहाँ हामीलाई रेमिटेन्स नै बढी आउँछ, सिपयुक्त भएपछि त।
त्यो तरिकाले चाहिँ म भन्दिनँ, किन भन्दा म चाहिँ जनताहरू चाहिँ हाम्रो नेपाली साथीहरू चाहिँ नेपालमा बसेरै नेपालमै पनि धेरै सम्भावना छन्। जस्तो मैले हेर्नु न, अब बिस्तारै छिरेर एग्रिकल्चरमा गएँ, अहिले मैले नजिकै गएर चाहिँ मैले एउटा फुड टेक्नोलोजी बनाइरहेको छु। मैले दमौली बजारको नै मैले एउटा मेसिन बनाएको छु, जुनमा चाहिँ मैले चाहिँ खानालाई नजिक लगेपछि त्यो खाना चाहिँ सडेको हो कि होइन, खाना योग्य छ कि छैन भनेर पत्ता लगाउने मैले रिसर्च गर्दैछु कन्टिन्यू फेजमा यतिखेर।
त्यो मेसिनै बनाएको छु। यस्ता यस्ता चिजहरू बनाएपछि त हामीले त यहीँ पनि एडजस्ट हुन सकिन्छ नि त। सोच राख्न पऱ्यो, यहाँ केही पनि छैन भनेर हेरेर न तपाईँ हामीले त म त यो रोडमा जहाँसुकै गए पनि काम देखिरहेको छु कि त्यो देख्न सक्न पऱ्यो, त्यो नजरले हेर्न सक्नु पऱ्यो। अनि त्यो केही समय त मानिसको जिन्दगीमा त एउटा यस्तो उमेर आउँछ कि केही पनि देखिन, डार्क एज हुन्छ। त्यो डार्क एज चाहिँ अब पार गराउन चाहिँ त्यो धैर्यता राख्नु पऱ्यो, सधैँ चाहिँ पोजिटिभ थिङ्किङ गर्नु पऱ्यो। हामी बाहिर जानु पर्ने छैन, आइसिटी पढेको मान्छेले यहीँ बसेर पनि गर्न सकिन्छ। अनि हामी विदेश गइदिए चाहिँ नेपाल चाहिँ रित्तिन्छ, नेपाल रित्तिएपछि त अनि यहाँ चाहिँ राम्रो मान्छे कहाँ रहन्छ त नि, सधैँ जस्ताको जस्तै रहिरहेको हुन्छ। त्यसबाट आइसिटी पढेर विदेश जानुपर्छ भन्ने सपना चाहिँ नसोच्दा चाहिँ राम्रो हुन्छ।
स्थानीय पालिकाहरूले आइसिटी प्रति विद्यार्थी आकर्षण बढाउन के काम गर्नुपर्छ भन्नुहुन्छ?
स्थानीयले त आइसिटीलाई त धेरै सोच्नुपर्छ। जस्तो अहिले आइसिटीको आवश्यकता के छ, आइसिटीलाई हामीले कहाँ प्रयोग गर्न सकिन्छ भन्ने कुराहरूको एकदम अनुसन्धान गर्नु जरुरी छ। मैले जस्तो अहिले गरेको अनुसन्धानमा पनि स्थानीय पालिकामा गएर भने उहाँले यसलाई सामान्य तरिकाले लिनुभएको थियो, सिरियसली लिनुभएकै थिएन। जस्तो मैले आजभन्दा चाहिँ 2 वर्ष अगाडि गरेको एउटा अनुसन्धान छ, जसमा चाहिँ त्यो risk management of agriculture land भनेर मैले बनाएको थिएँ। त्यसले के छ भने त्यो जस्तो डेनमार्क कन्ट्रीहरूमा अरू अरू विकसित राष्ट्रहरूमा जहाँ त्यहीँ घर बनाउनै पाइँदैन, एग्रिकल्चर ल्यान्ड त्यहाँ छुट्याएको हुन्छ, धान खेती हुने ठाउँमा धान मात्रै चलाइएको हुन्छ, मकै खेती हुने ठाउँमा मकै मात्रै चलाएको हुन्छ। तर हाम्रो यहाँ अव्यवस्थित तरिकाले चाहिँ चलेको छ। अनि त्यो कुराको लागि चाहिँ मैले चाहिँ के अरे 2 वर्ष 3 वर्ष अगाडि नै चाहिँ यस्तो किसिमको समस्या छ है भनेर यहाँ रिसर्च गरेर चाहिँ मैले त्यसको व्यवस्थापनको रिकमेन्डेसन समेत हालेको छु। यो खासै उहाँले चाहिँ यसलाई चाहिँ चासो दिनु भएन। हुन त अब मैले गरेको कुरालाई उहाँले चासो दिन नभ्याउनु भएको हुनसक्छ। त्यस्तै अब यस्ता विभिन्न किसिमको रिसर्चहरू छन्, त्यस्तो किसिमकोलाई मोटिभेसन गर्नु पऱ्यो। हामीले त कन्सेप्ट दिने हो। जस्तो मैले यो इन्टरनेसनलमा पेपरमा यो पब्लिस भएको पेपर इन्डियाले चाहिँ यसलाई रिफरेन्समा लेखेकै हो, इन्डियनको एउटा युनिभर्सिटीले यसलाई रिफरेन्सको रूपमा लिएर चाहिँ त्यो एउटा युनिभर्सिटीमा प्रयोग भइरहेको छ। यो त के भइरहेको छ, हाम्रो यहीँ लोकलका हाम्रै जनताहरूले के गरेका छन् भन्ने कुरोको अलिकति चासो चाहिँ दिन चाहिँ जरुरी पर्ने हो। तर आइसिटीको अलि माथिल्लो लेभलको आइसिटीको अनुसन्धानलाई चाहिँ अलिकति चासो चाहिँ स्थानीय पालिकाले चाहिँ दिएको चाहिँ म त्यति मान्दिनँ।
यहाँलाई के लाग्छ, आफूले एसएलसी 11-12 गर्दाखेरि म के थिएँ कस्तो थिएँ भनेर पछाडि फर्केर हेर्नु भएको?
हेरेको छु होइन, म त एकदम धेरै नै तलको चाहिँ मेरो चाहिँ त्यो हजुरले हेर्नुभयो भने त म एकदम गरिब नै मान्छे हो जस्तो लाग्छ मलाई। अब बाहिर हेर्दा म धनी देखिए होला, म गरिब नै जस्तो लाग्छ। मैले चाहिँ पढ्नको लागि पनि जागिर खोज्दै म कहाँ पुगिनँ र दुई चार पैसा केही कमाएर पढेर बोर्डिङमा पनि पढाउन पुगेँ। मैले चाहिँ अब धेरै ठाउँमा चाहिँ अब पढाउन पनि पुगेँ र आर्थिक जम्मा गरेँ। त्यसपछि पढ्ने कुराहरू मैले क्याम्पस पढ्दा पनि मैले अहिलेसम्मको पढाइमा जागिर नखाइकन जब नगरिकन नपढेको रेकर्डै छैन।
अन्त योग्यता आर्जन गर्नुभयो आफ्नै कमाइमा।
हजुर।
ल हामीसँग 7-8 मिनट समय छ। तपाईँ अब विचारशील युवा, सृजनशील युवा, ल अब तपाईँले कतिपय कुराहरू चाहिँ होइन मेरो बाँकी छन् पनि भन्नुभयो होला। 7-8 मिनट त राखिदिउँ न टक्क आम रूपमा हाम्रो दर्शकलाई।
ठिकै छ हजुरले भन्नुभयो। अब म के भन्छु भने सबभन्दा पहिला विषयवस्तुमा चाहिँ हामीले अहिलेको बालबालिकाहरूलाई, म एउटा टिचर भएर जस्तो निर्मल माध्यमिक विद्यालयको शिक्षक छु र मैले त्यहाँ पनि अनुसन्धान धेरै गरिरहेको छु र बाहिर पनि गइरहेको छु। विद्यार्थीहरूले किन पढेनन् त्यो पनि मेरो अनुसन्धानको विषय छ र उहाँहरूले चाहिँ नपढ्नको अहिलेको मेन कारण चाहिँ डिभाइस त भनेको यस्तो चिज हो कि त्यसलाई सही ठाउँमा प्रयोग गर्ने कि नगर्ने त्यो कुरा हो। मेरो चाहिँ त्योतिर पनि मैले एकदम फोकस गर्न चाहेँ, सायद अलिकति प्रसङ्ग नमिल्नु नमिल्नु जस्तो भए पनि भने। अनि विद्यार्थीहरूले डिभाइसको मिसयुज गरे तर त्यसैमा लत बसेर त्यसैबाट उनीहरू सखाप हुँदै जानुभएको छ। उहाँहरूको पढाइ होइन, भोलिको अन्धकार, उहाँहरूको भविष्य अन्धकार भइरहेको छ। त्यो चाहिँ अभिभावक प्यारेन्ट्सहरूले चाहिँ ख्याल गरिदिनु पर्ने हुन्छ त्यसमा चाहिँ। अनि अर्को कुरो चाहिँ हामीले अबको समयमा टिचिङमा होस्, शैक्षिक क्रियाकलापमा पनि म पहिला पहिला चाहिँ विभिन्न किसिमको इन्स्ट्रुमेन्टहरू हुन्थे, शैक्षिक सामग्रीहरू हुन्थे। अहिलेको समयमा चाहिँ अब शैक्षिक सामग्री पुरानो शैक्षिक सामग्रीले चाहिँ काम गरेन। अब किन भन्दा डिभाइसमा र एउटा स्क्रिनमा रङ्गीसङ्गी संसारमा विद्यार्थीले हेरिसकेको विद्यार्थीले सामान्य किसिमको हाम्रो स्थानीय लेभलले बनाएको चाहिँ त्यो शैक्षिक सामग्रीमा अब विद्यार्थी रमाउँदैनन्, जबरजस्ती रमाउन सिकाएर नै भएन। सर हरेक शिक्षकले पनि अहिलेको आधुनिक स्मार्ट टिभी, स्मार्ट बोर्ड र कम्प्युटर सम्बन्धीको चाहिँ सामान्य नलेज चाहिँ हुनैपर्छ र एआई सम्बन्धीको नलेज पनि हुनैपर्छ भन्ने चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स हो।
एआई भनेको एक फेर भनिदिनु न।
एआई भनेको कस्तो हुन्छ भन्दाखेरिमा एआईमा चाहिँ विशेष गरी चाहिँ हामीले कुनै पनि कुराहरूको प्रेडिक्ट गर्ने खालको हुन्छ। नामै त आर्टिफिसियल इन्टेलिजेन्स होइन, उसले चाहिँ
के सामाजिक सञ्जालमा नेताहरू नाचेको गाएको देखिन्छ नि, त्यो कसरी बनाएको त्यो?
त्यो त एउटा एनिमेसन हो, त्यो त एउटा त्यो नि एआईभित्र त पर्छ। त्यो एआईमा चाहिँ त्यो एउटा चाहिँ त्यो विभिन्न किसिमको त साइटहरू हुन्छ, विभिन्न किसिमको कम्पनीहरूले एउटा फेसिलिटी दिएको हुन्छ। त्यसमा चाहिँ एउटा फोटो हालेको भरमा अब यत्तिकै नयाँ बोलेको आवाज पनि निकालिदिन नि मिल्छ, नाचेको बनाइदिन नि मिल्छ, उसैको निकालिदिन नि मिल्छ।
आवाज उसकै निकाल्न मिल्ने छ,
जस अब लगभग नक्कल गर्न नि मिल्यो, अनि त्यस्तो चाहिँ गर्न मिल्छ, त्यो सबै कुरो बनाउनु मिल्छ एआईले।
नकल गर्न मिल्यो।
त्यसलाई चाहिँ त्यो एआईको त सामान्य कुरा त त्यसलाई चाहिँ ठुलो कुरो लिँदैन। एआईमा विशेष गरी चाहिँ तपाईँको प्रेडिक्टलाई एआईको रूपमा लिन्छ। प्रेडिक्ट भनेको अनुमान गर्न सक्ने, त्यो सबभन्दा राम्रो कुरा। तपाईँको जस्तो वेदर फोरकास्टिङ छ नि, त्यो एआईको चाहिँ च्यालेन्जिङ पार्ट हो। वेदर फोरकास्टिङ हजुरको मोबाइलमा पनि आउँछ। त्यो वेदर फोरकास्टिङ भनेको इम्पोर्टेन्ट, त्यस्तो चिजलाई हेर्नु पऱ्यो। त सामान्य कुराहरू भएन, म एआई मात्रै जान्छु। र अनि अर्को कुरा चाहिँ के अरे विभिन्न फिल्डमा पनि एआईको प्रयोगबाट चाहिँ प्रेडिक्ट भन्छौँ कि हामी, फ्युचरमा भविष्यवाणी गर्न सक्ने किसिमको चाहिँ र एउटा फोकस गर्न सक्ने किसिमको चाहिँ विषयवस्तु चाहिँ एउटा मेसिनले आफैले डिटेक्ट गरेको हुन्छ। त्यसमा चाहिँ इमेज प्रोसेसिङ, भिडियो प्रोसेसिङ र यो वेदरका विभिन्न किसिमको रिपोर्ट अनुसार र ग्राभिटिकल फोर्स अनुसार र यहाँको प्रेसर अनुसार चाहिँ उसले चाहिँ डिटेक्ट गरेर चाहिँ हामीले दिएको हुन्छ। त्यो हामीले थाहा पाइएको हुँदैन। एआईलाई हामीले भगवान्को रूपमा हेर्छौँ, त्यसलाई भगवान्को रूपमा हेर्नु नै पर्दैन। उसलाई सर्टेन डाटा लिन्छ, उसले एउटा चाहिँ रिपोर्ट दिन्छ। त्यस्तो किसिमकोलाई चाहिँ हामी एआई भन्छौँ, त्यसरी चाहिँ बनाउँछौँ।
2-3 मिनट समय छ, फेरि मलाई के कुरा गर्न मन लाग्यो भने तपाईँ काम गर्दा कहिलेकाहीँ थाक्नु होला, काम गर्दा कहिलेकाहीँ अलिक तनाव होला, त्यस्तो बेलामा के के किताब, कस्ता किताबहरू पढ्ने?
एकदम राम्रो कुरा भन्नुभयो। मैले चाहिँ के गर्छु भने पढ्ने बेलामा थकाइ लाग्ने बित्तिकै चाहिँ म चाहिँ मेरो एकदम डिप तरिका चाहिँ रेस्ट गरेँ, 4-5 मिनट समयमा रेस्ट गरेपछि त्यसमा फेरि आफ्नो चाहिँ फोकसलाई सम्झिहाल्छु मैले। र सम्झिएपछि म मेडिटेसन गर्छु। मलाई एकदम मनपर्ने भजनहरू, मनपर्ने गीतहरू लगाएर चाहिँ म कसैको नजिक नबसेर आनन्द लिन्छु 5 मिनट। त्यसले गर्दा पुरै रिफ्रेस हुन्छु। र त्यसपछि म चाहिँ बेलुकाको टाइममा र को टाइममा चाहिँ एउटा चाहिँ त्यो धार्मिक बुक किताब नै पढ्छु मैले, धार्मिक किताब नै पढ्छु। जस्तो मैले महाभारतहरू पढिसकेँ, जस्तो अब मैले गणेश पुराण जसलाई उपपुराण नै भनिन्छ त्यो पनि मैले पढिसकेँ। अनि त्यसपछि रामायण जस्ता यस्ता ग्रन्थहरू, शिव पुराण भयो, भागवत पुराणहरू, यी मैले सबै पढेँ। किनकि मैले ज्ञानको लागि त्यसले यस्तो पोजिटिभ सकारात्मक ज्ञान दिँदो रहेछ कि त्यो वेलाई चाहिँ बाटो बाहिर फुत्किन, धर्मको बाटोमा छु कि अधर्मको बाटोमा छु छुट्याउनलाई एकदम सहिलो बनाउँछ त्यसले गर्दा। त्यसमा धेरै कुराको अपेक्षा गर्नुभन्दा पनि म सही ठाउँमा छ कि छैन, म को हुँ भनेर चिनाउने र मैले चाहिँ गलत बाटोमा टेक्न लागेको र नलागेको कुरा चाहिँ त्यस्तै किसिमको ज्ञानले चाहिँ दिन्छ। र म त हिन्दू धर्ममा भएका यी ग्रन्थलाई त अझ त विज्ञानकै रूपमा लिन्छु, किनकि यसमा त धेरै विज्ञान लुकेका छन्।
समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, नमस्कार।
फेरि फेरि पनि यहाँलाई स्वागत गर्न पाऊँ। आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो यो संवादको समय सकिएको छ। अर्को कार्यक्रममा फेरि यहाँहरूसँग भेटौँला। बिदा दिनुहोस्, नमस्कार।